नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो पनिर भेज चिल्लीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी बनाएको पनिर भेज चिल्ली चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा त हामीलाई त पनिरै चाहिन्छ। मैले पनिर चाहिँ 200 ग्राम लिएको छु, काटिवरिकन चारपाटे सेपमा काटेर लिएको छु। अब मैले टमाटर, प्याज, क्याप्सिकम, लसुन पनि लिइसकेको छु मसिनो काटेर। अब चाहिँ पनिर चाहिँ मैले एउटा बाउलमा राखेको छु। कश्मिरी धुलो खोर्सानी आधी चम्चा, कर्नफ्लोर आधी चम्चा। अब हामीले चाहिँ मजाले मोल्नुपर्छ, सबैतिर लाग्ने गरेर कर्नफ्लोर र कश्मिरी धुलो खोर्सानी। मैले चाहिँ थोरै पानी राखेर हातैले मिक्स गरेको। ल, मैले सबै मोली पनि सकेँ। अब मैले चाहिँ कराई बसाइसकेको छु। कराईमा चाहिँ तेल लगाउँदैछु। हजुरहरूले तेलको सट्टा घिउ लगाउँदा नि हुन्छ। मैले एक चम्चा जति तोरीको तेल लगाएको। अब अघि मोलेको पनिरलाई राख्दैछु तेलमा। अब हामीले चाहिँ फ्राई गर्नुपर्छ चलाउँदै। फ्राई नगरिकन पकाउँदा पनि हुन्छ, तर यसरी फ्राई गरेर पकाएको चाहिँ असाध्यै टेस्टी मिठो हुन्छ। मैले निकालिसकेँ एउटा बाउलमा, फ्राई भइसकेको छ। ल हेर्नुहोस् त। अब म त्यही कराईमा चाहिँ फेरि तेल थप्दैछु। जम्मा 2 चम्चा जति तेल छ। अब जिरा दाना आधी चम्चा, मसिनो काटेको लसुन 4 केस्रा। अब एकैछिन फ्राई गर्नुपर्छ। यसरी लसुन राख्दा पनि असाध्यै मिठो हुन्छ। अब लसुन पनि कलर चेन्ज भइसक्यो। अब मसिनो काटेको प्याज, मैले जम्मा 2टा प्याज राखेको, भित्रभित्रको भाग चाहिँ मसिनो पारेर काटेको छु। अहिले बाहिरको भाग चाहिँ ठुल्ठुलो पिस बनाएको छु, भरे राख्छु। अब हामीले धेरै बेर पनि फ्राई गर्नु पर्दैन प्याजलाई। अदुवा र लसुनको पेस्ट आधी चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, बेसार आधी चम्चा सानो मसला चम्चाले। अब ग्यासलाई मिडियम पारेर हामीले चाहिँ मसलालाई फ्राई गर्नुपर्छ। ल मसला पनि अब फ्राई भइसक्यो। क्याप्सिकम मैले चाहिँ आधी राखेको छु, हरियो खोर्सानी 2-3 वटा। अब प्याज ठुल्ठुलो पिस गरेर राखेको छु, जम्मा मैले 2टा प्याज राखेको छु। अब मजाले हामीले चलाउनुपर्छ। भुटेको जिरा र धनियाँको धुलो 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, राम्रो कलर आउँछ। नुन स्वाद अनुसार। अब मजाले चलाउनुपर्छ हामीले। पिसेको टमाटर 3वटा मिक्सरमा पिसेको टमाटर राखेर पनि हामीले एकछिन चलाउनुपर्छ। अब चाहिँ पानी राख्दैछु मैले। अब हजुरहरूलाई कतिको ग्रेभी सुक्खा मनपर्छ त्यही अनुसार पानी राख्नुहोला। अब छोपेर 1 मिनट जति पकाउनुपर्छ। यो धेरै पाक्नु पनि हुँदैन क्याप्सिकम प्याजहरू। अब काटेको टमाटर 3वटा। अब अघि हामीले फ्राई गरेको पनिर, गरम मसला आधी चम्चा, कस्तुरी मेथी आधी चम्चा। मजाले चलाउनुपर्छ। यो पनि आफ्नो आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी पकाउँछु।
अब हजुरहरू नि एकपल्ट पकाएर खानुहोला, यसरी नै अवश्य मनपर्नेछ। अब छोपेर 1 मिनट जति, धेरै छोप्नु पनि पर्दैन। मजाले चलाउनु पर्छ। अब टमाटर केचप राख्दैछु म चाहिँ 2 चम्चा। यो चाहिँ दुधको छाली हो, मैले फिटेर राखेको 2 चम्चा। मजाले चलाउनु पर्छ। असाध्यै मिठो हुन्छ यसरी पकाएको भेज पनीर चिल्ली चाहिँ। मसिनो काटेको धनियाँ पत्ताहरू हो। धनियाँ पत्ता राखेर पनि फेरि चलाउनु पर्छ। मैले ग्यास चाहिँ बन्द गरिसकेको छु। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको थियो, खाँदा पनि असाध्यै मिठो भएको थियो। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब यो चाहिँ खाना, रोटी, परौठा जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।